नमस्कार साथीहरू, आज मैले हजुरहरूलाई सुटमा राख्ने डिजाइन वा सुटमा पनि हुन्छ, सुरुवालमा पनि हुन्छ, डिजाइन कसरी राखिन्छ त्यो देखाउन गइरहेछु। हजुरहरूले देख्नु भएकै होला। यो डिजाइन यसरी सुटमा गलाको अगाडि पनि राखिएको हुन्छ। मैले एक्स्ट्रा कपडामा देखाइछु, सुट काटेन। अब यस्तो डिजाइन आएर यसरी हुन्छ, यसरी डिजाइन हुन्छ। देख्नु भएकै होला यो डिजाइन। यस्तै मैले अलग कलर छ्याक्क देखिन्छ भनेर मैले अलग कलर लगाएछु, कालोमा रातो। यो कसरी बनाउने मैले देखाउँदैछु। पहिला यसरी कपडा मसिनो मसिनो गराएर काट्ने। अब कति ठुलो बनाउने, पहिला यसरी गोलो बनाउने, सानो सानो कपडा काटेर यसभित्र राखेर यसरी पहिला सिगो लिएर सिगोले सिलाउने, घुमाई घुमाई यो मजाले कस्नुपर्छ, ढिलो भयो भने राम्रो हुँदैन। यसरी यस्तो भयो। यता कपडा थोरै लामो राख्दा राम्रो हुँदैन, छोटो गराउने यसरी यसरी राख्ने। अर्को यो छ, बराबर हुनुपर्छ आफूले राख्दा सबै बराबर। योभन्दा यो ठुलो भयो, यसरी थोरै राख्ने। यसरी मिलायो। अब सिलाइदिने फेरि। यसरी घुमाई घुमाई कस्ने मजाले। यसको पनि धार चाहिँ हेर्ने, धार चाहिँ गर्ने भने जे काम पनि सफल हुन्छ। धार चाहिँ गर्नुलाई सानो ठुलो भयो भने राम्रो देखिँदैन। नाप्दै यसरी एकचोटि वा दुईचोटि सिलाउने अनि कस्ने, यसरी घुमाउने, टाइट गराउने। टाइट गराएपछि फुस्किन्न। सुटको गलामा पनि लगाइन्छ यो, अनि सुरुवालको कट सुरुवालमा लगाएको हुन्छ। हजुरहरूले कतिवटा बनाउनुहुन्छ, लामो धेरै बनाए पनि हुन्छ, चारवटा पाँचवटा धेरै भयो। एकदम ख्याल गरेर बनाउनुपर्छ। चारवटा पाँचवटा भए। ल हजुरलाई कसरी जोड्ने भनेर सिकाउँछु। सजिलो छ है। हजुरले पनि पहिला यस्तै पुरानो कपडामा सिकेर अनि सुटमा युज गर्नुहोला, नभए बिग्रिन सक्छ। सिधा बनाएर काट्नु पर्यो। अब सुटमा चक लगाइन्छ, यसमा नलगाउँ नलगाउँ, सुटमा नापेर चक लगाएर काट्नुपर्छ। मैले यो अन्दाजी काटेँ हजुरहरूलाई देखाउनको लागि, अन्दाजी काटिदिँदैछु। अब यसरी काटिएन, यहाँ गला हुन्छ, यो काटियो। तर हजुरहरूले यो मोडेर नसिलाउनु होला, नापेको सुट हुन्छ, सुट नापो हिसाबले काटिन्छ। नापो हिसाबले काट्दा यो यसरी मोड्ने हो भने सानो हुन जान्छ सुट, धेरै मोड्नुपर्छ, सानो हुन जान्छ। त्यसकारण एउटा कपडा लाउनुपर्छ। एउटा कपडा यस्तै लगाउने, यो कपडा यसरी सिलाउने, ए एक्स्ट्रा कपडा लिएर यसरी सिलाउने। यसमाथि पनि माथिको भागबाट सुल्टोपट्टिबाट सिलाएर अब यो मैले जोडेँ, जोडेर ल्याएँ। अब यो यत्तिकै राख्ने भन्नाले अब कुन माथि कुन तल गराउने त्यो त आफ्नो इच्छा हो। यसरी राख्ने। अब यसलाई यसरी मोड्ने, हेर्नु है राम्रोसित, एउटा यत्तिकै राख्नुभयो, एउटा मोडिदिनु भयो। माथिको भाग चाहिँ सिलाइबाट मोड्ने है। सिलाइबाट मोड्ने। अब यो छ नि ठ्याक्कै यसलाई यहाँ हो यो बाँस बेरेछ, हो त्यो बेरेको देखिन भएन, यसको माथिबाट ठ्याक्क ए सिलाइको चाप लाउने यहाँ यो सिलाउने, अनि फेरि यो यसरी, फेरि टाढा टाढा राख्ने हो कि नजिक राख्ने हो कि त्यो त आफ्नो इच्छा। अब यहाँ एउटा मेसिनको सुई राख्ने, त्यहाँबाट सिलाउ एउटा जोड्ने, अनि फेरि अर्को राख्ने, अर्कोलाई सिलाउने, फेरि अर्को राख्ने, फेरि अर्को राख्ने, फेरि अर्को राख्ने गरेर सिलाउँदै आउने। सिलाउँदै आएपछि अब डिजाइन बनाऊ यस्तोहरू। सुरुवालको कट सुरुवालमा नै लगाउनुहुन्छ यो, गलाको सुटको गलामा पनि हुन्छ। काट्दा बराबर काट्ने, नापेर गलाको ठ्याक्क माजुमा पारेर अनि काटेर कपडा राखेर मोड्ने, त्यहाँबाट यस्तो बनाएर डिजाइन बनाउने। नयाँ सिक्नेहरूको लागि एकदम सजिलो हुन्छ, कसरी होला भन्ने भइरहेको हुन्छ, हामीलाई पनि हुन्थ्यो। अनि यसो गरेपछि ठ्याक्क डिजाइन हुन्छ। ल यस्तै बनाउँदै सिलाउने। ल हस् त।